र यति बेला लाखौं लाख विद्यार्थीहरूलाई पढाउने हाम्रा गुरुवर्गहरू, शिक्षकहरू सडकमा छन् र यो विद्यालय क्षेत्र अस्तव्यस्त छ। पठन पाठन अस्तव्यस्त भएपछि सबै क्षेत्र अस्तव्यस्त हुँदो रहेछ। यस्तो अवस्थामा सरकार शिक्षकहरुसँग वार्ता गर्ने कुरामा उसले राम्रोसँग ध्यान दिइरह जस्तो लाग्दैन। त शिक्षक महासंघले आफ्नो पेसागत माग राखेर काठमाडौँको सडकमा उत्रेको 26 दिन भइसकेको छ। विद्यालय बन्द गरेर आफ्नो मागको सुनवाईको लागि गुरुवर्गहरू चक डस्टर लिएर कक्षा कोठामा हाम्रा बालबालिकाहरूलाई शिक्षा दिनको लागि उभिनुपर्ने गुरुवर्गहरू आज सडकमा छन् र यो नयाँ कुरा पनि भएन। सभामुख महोदय, 75 सालमा सम्माननीय केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेलामा नै शिक्षकहरूसँग सम्झौता गरिएको रहेछ। 78 सालमा सम्माननीय शेरबहादुर देउबा सरकारको प्रमुख भएकै बेलामा पनि सम्झौता गर्नुभएको रहेछ। 80 सालमा पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्री हुनुभएको बेलामा पनि सरकारले शिक्षकहरूसँग सम्झौता गरेको रहेछ। सम्झौता गर्ने, बिर्सिदिने, उधारोमा सहमति गर्ने, कार्यान्वयनमा व्यवस्था गर्ने, यो जुन खालको रोग बोक्या छ सरकारले, मलाई त के लाग्छ भने सडकमा शिक्षक उत्रेपछि विगतमा म पनि कुनै दिन शिक्षक थिएँ, शिक्षक नेता भएरै सरकारका गतिविधिका विरुद्ध पेसागत हिसाबले हामी उत्रेका थियौँ।